पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र हिजो भक्तपुरको सल्लाहगारीमा लाखौं जनसमुदायहरूको बीचमा हामीले भव्य रूपमा उद्घाटन गरिसकेको सार्वजनिक मिडियाहरूबाट सर्वविदितै छ। आजबाट हाम्रो पार्टीको बन्द सत्र कार्यक्रम चाहिँ हाम्रो प्रारम्भ हुँदैछ। हाम्रो पार्टीको मूल मार्ग सिद्धान्त जनताको बहुदलीय जनवादको मर्मको आधारमा हाम्रो पार्टीको नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ने कुरा हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। र आज चाहिँ मुलुक एकदमै जटिल अवस्थामा छ। आन्तरिक रूपमा हाम्रो देशको सिस्टम क्र्यास भएको अवस्था छ, देशको ब्युरोक्रेसी सेक्युरिटीको कुराहरू क्र्यास भएको अवस्थामा छ र राज्य प्रणालीलाई नै असफल बनाउने गरी विभिन्न शक्ति केन्द्रहरूले यो मुलुकलाई चाहिँ असफल बनाउने दिशामा लैरहेको समयमा सबैभन्दा छिटो देशको सबैभन्दा बलियो राष्ट्रिय शक्ति निर्माणको अभिभारा अभियानसहित हाम्रो पार्टीले हाम्रो 11औं महाधिवेशनको माध्यमबाट मुलुकलाई चाहिँ गोलबद्ध गर्ने र मुलुकमाथिका चाहिँ आइरहेका चाहिँ खतरा र चुनौतीहरूलाई चाहिँ परास्त गर्नको निम्ति हामीले चाहिँ यो हाम्रो यो तयारी हो र आम जनसमुदायलाई आह्वान गर्नको निम्ति पार्टीलाई चाहिँ महाधिवेशनको माध्यमबाट नेतृत्व निर्माण गर्ने कुरा चाहिँ यो हाम्रो महाधिवेशनको चाहिँ मूल कार्य हो। र यो सँगसँगै नवपुस्ताहरूको नाममा जसरी विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले यसलाई पोलराइज गरेर यसलाई चाहिँ दुरुपयोग गरिरहेका छन्, यसलाई चाहिँ सही ट्र्याकमा ल्याउने जिम्मेवारी पनि हामीहरू नवपुस्ताहरूको हो। किनभने नेपालमा मूलभूत रूपमा नवपुस्ताहरूमा चाहिँ यो ब्याड सेन्टिमेन्ट कसरी क्रिएट गरिराखेको छ भने हाम्रो नीति नियममा समस्या छ, नीति नियमको आधारमा राज्यले दिने डेलिभरीहरूमा समस्या छ र त्यसैको आधारमा चाहिँ निराशा खडा गरेर मुलुकलाई नै असफल बनाउन उद्यत विभिन्न शक्ति केन्द्रहरू जो चाहिँ हाम्रो आन्तरिक रूपमा पनि देशभित्र पनि त्यो शक्ति केन्द्रहरू सक्रिय छ भने विदेशीहरूको प्रायोजनमा पनि यस्ता क्रियाकलापहरू देशमा विगतदेखि भइरहेका थिए। र 2082 साल भाद्र 23 र 24 गतेलाई इतिहासको पानामा हामीले फरक फरक ठाउँमा राखेर हामीले चाहिँ यसलाई छलफल गर्नुपर्छ। सही मकसदमा भएका मुद्दा मागहरू, जायज मागहरूलाई चाहिँ हामीले समाधान गरेर अगाडि बढ्नुपर्छ भने देश जलाउनेहरूलाई, जसले यो देशको सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, उद्योग कल कारखानाहरू जलाए, व्यक्तिका निजी सम्पत्तिहरू जलाए, ती जो जलाउनमा उद्यत छन् तिनको सम्पत्ति जफत गरेर तपाईँको चाहिँ पूर्ति गर्ने खालको चाहिँ नियम कानुन बनाउने गरी नेकपा एमाले अगाडि बढ्नुपर्छ। मूल नेतृत्वहरू छलफलमा हुनुहुन्छ। यति बेला केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको छ। जटिल परिवेशमा छौँ। पार्टीलाई एकताबद्ध बनाउने भावका साथमा सबै प्रकट हुँदा त्यो सबैभन्दा राम्रो हुन्छ। होइन भने हामीले जो हाम्रो मूल सिद्धान्त जबजलाई हामीले अवलम्बन गरेका छौँ र प्रतिस्पर्धालाई हेल्दी हिसाबले, साधारण हिसाबले लिएर जबज त हाम्रो सूत्र हो, सूत्रको आधारमा गयो भने हिसाब मिलिहाल्छ नि सहजै। यसलाई इजी लिनुपर्छ। धन्यवाद।